वडा नम्बर 16 को वडा अध्यक्ष। विशेष गरी यो हाम्रो झ्यालवास–डण्डा, डण्डा–कोल्हुवा, कोल्हुवा–चोरमारा, चोरमारा–झ्यालवासको आलोक चक्रपथको विषयमा अस्ति असारको 31 गते मात्रै नेपाल सरकार मन्त्री परिषदबाट यो रुख कटान तथा जग्गाको प्राप्तिको विषयमा चाहिँ निर्णय भएको छ। त्यो निर्णय अत्यन्तै स्वागतयोग्य छ। त्यसमा अब पहिलो चरणमा झ्यालवास डण्डाको जुन 146वटा रुखहरू छ, 8.6 किलोमिटर, यो चाहिँ पहिलो चरणमा बन्दैछ। यसको चाहिँ ठेक्का अब 3-4 दिनभित्रमा अब जाँदैछ पोखराले, यसको कार्यान्वयन इकाइ गण्डकी प्रदेश पोखराले गर्दैछ। त्यसै गरी दोस्रो चरणमा चाहिँ गिरबारी चोरमाराको खण्डको जुन वन क्षेत्रकै चाहिँ रुख कटानसहितको जग्गा प्राप्तिको काम भएर त्यसलाई निर्माण चरण हुन्छ भने तेस्रो चरणमा चाहिँ अरू बाँकी रहेको रोडभन्दा तलतिर जङ्गल नभएको क्षेत्रमा चाहिँ यो आलोक चक्रपथको पूर्णता पाउने कुराहरू निर्णय भएको छ।
यो रुख हुँदाखेरि के के समस्या भएको थियो खास?
रुख हुँदाखेरि त यो वन क्षेत्र जब पर्छ नि, यसमा त अत्यन्तै धेरै गाह्रो हुने रहेछ। जुन चाहिँ वैदेशिक लगानी, एडिबीको लगानी हो यो। यसमा चाहिँ सहरी विकास मन्त्रालय मार्फत यो ग्रामीण सडक सञ्जाल सुधार आयोजनाले कार्यान्वयन गर्ने, जुन चाहिँ यसको मुख्य अफिस चाहिँ हाम्रो पुलचोक ललितपुरमा छ भने यसको कार्यान्वयनको एकाइ चाहिँ हाम्रो पोखरामा गण्डकी प्रदेशले गर्छ। यो वन क्षेत्रको जग्गा प्राप्ति र रुख कटानको विषयमा चाहिँ धेरै झन्झटिलो रहेछ। यसमा कानुनी अडचन बाधाहरू धेरै छन्। यसका चाहिँ सुरुदेखि इआइए, आइएदेखि लिएर डिपिआर, फिजिबिलिटी रिपोर्टदेखि लिएर धेरै कुराहरूमा अब वन समूहदेखि उपभोक्ता समूहदेखि निर्णय गर्दै सब डिभिजन कार्यालय, डिभिजन वन कार्यालय, त्यसै गरी वन विभागदेखि मन्त्रालय, मन्त्रालय हुँदै प्रधानमन्त्री, क्याबिनेट मतलब मन्त्री परिषदसँग जानलाई धेरै झन्झटिलो प्रक्रियाहरू रहेछन्। यसमा चाहिँ करिब हामी हिँडेको 2 वर्ष जति भयो। अहिले चाहिँ अब मन्त्री परिषदबाट निर्णय भएको छ भने अब कार्यान्वयनको चरणमा अझै पनि केही झन्झटिला कुराहरू छन्। यो चाहिँ अब वन विभाग र आयोजना बिच चाहिँ धेरै सम्झौताहरू भइसकेपछि यो रुख कटान र यो जग्गा प्राप्तिको विषयमा सम्झौता भइसकेपछि अनि बल्ल कार्यान्वयनको चरणमा जाँदैछ।
कहिलेदेखि सुरु होला त यो बाटो बन्ने कामहरू?
यो अब कार्यान्वयनको चरणमा चाहिँ अब मैले भने 3-4 दिनभित्रमै ठेक्का प्रक्रिया चाहिँ यो एउटा पाटोबाट लाग्दै गर्छ। अनि अर्को चाहिँ वन विभागले सिडिओ कार्यालयमा चाहिँ सिडिओ साहबलाई चाहिँ पत्र पठाउनुहुन्छ। यो जग्गाको सट्टा भर्नाको लागि चाहिँ सिडिओ कार्यालयमा पत्र पठाइसकेपछि सिडिओ कार्यालयले सूचना निकालिसकेपछि त्यो सूचनाभित्रमा सोहीसँग यही प्रकृतिसँग मिल्ने खालको जमिन चाहिँ सिडिओ कार्यालयले खोज्नु भनेर पठाइसकेपछि करिब करिब त्यो भेटिँदैन होला। त्यो नभेटिसकेपछि चाहिँ उहाँले सट्टा भर्ना बापत चाहिँ यसलाई रकम जम्मा गर्नु, रुख हुर्काउने जुन चाहिँ 10 वर्ष 10वटा एउटा रुखको चाहिँ बराबरको 10वटा रुख 6 वर्षसम्म हुर्काउन पर्ने, त्यसको पैसा र जुन जग्गा चाहिँ 1 हेक्टर बराबरको 40 लाख जति भेट्न आउँछ, त्यति जम्मा जम्मी यसको चाहिँ 3.99 हेक्टर जमिन र 146वटा रुख यसको चाहिँ बराबरको रुख हुर्काउने र जग्गाको जुन भोग अधिकार सट्टा भर्ना बापतको चाहिँ गण्डकी प्रदेशले वन विभागमा पैसा बुझाइसकेपछि बल्ल चाहिँ यो रुख कटान र यो जग्गा प्राप्तिको कुरो टुङ्गिन्छ भने उतापट्टि ठेक्का प्रक्रिया चाहिँ आफ्नो हिसाबले अगाडि बढ्छ। दुइटै एकैचोटि बढिरहेछ।
सट्टा भर्ना चाहिँ कसले गर्ने हो?
सट्टा भर्ना चाहिँ आयोजनालाई चाहिँ गण्डकी प्रदेशले जुन अहिलेको बजेटमा पनि यसलाई चाहिँ सट्टा भर्नाको लागि बजेट विनियोजन भइसकेको छ, त्यसलाई चाहिँ वन विभागमा चाहिँ त्यो रकम जम्मा गरिसकेपछि त्यो भौचर लगेर आयोजनाले भौचर लगाएर बुझाइसकेपछि बल्ल चाहिँ सट्टा भर्नाको प्रक्रिया टुङ्गिन्छ।
अब यो काउसुती नगरपालिका, हुप्सेकोट गाउँपालिका र मध्यबिन्दु नगरपालिका जोडिएको बाटो आलोक चक्रपथ, यो बनेपछि हुने यहाँका मान्छेले पाउने लाभहरू चाहिँ के हुन सक्छ?
यो अत्यन्तै महत्त्वपूर्ण बाटो हो, जुन चाहिँ नेपालकै सबैभन्दा ठुलो फलाम खानी एउटा माथि छ। त्यसै गरी अब माथि 2वटा 3वटा पालिकाका बासिन्दाहरू विशेष गरी जिल्ला अस्पताल, मध्यबिन्दु जिल्ला अस्पताल र नमुना सदरमुकाममा आउन जानको लागि, त्यसै गरी माथि जुन पहाडी बेल्टमा पहाडी क्षेत्रमा फलेका आलु, पिँडालु, तपाईँको अम्रेसा लगायतको सुन्तलाहरूको बजारीकरण पनि यहाँ, अनि त्यसै धार्मिक स्थलले पनि आउने जाने बाटो यो भने तल्लो क्षेत्रका बासिन्दाहरूको चाहिँ जुन 11 किलोमिटर माथिबाट गिरबारी खोलाबाट सिँचाइको जुन मुहान छ हाम्रो अघिल्लो गिरबारी सिँचाइ योजनाको, त्यसलाई चाहिँ काउसेती 16 र 14ले चाहिँ त्यहीँबाट ल्याएको पानीले सिँचाइ हुने भएको हुनाले यो एकदमै यो सहित अरू अन्य चोरमारा खण्ड पनि यो धार्मिक पर्यटकीय हिसाबले अनि त्यसपछि व्यापारिक हिसाबले अब खानीको हिसाबले सबै किसिमको कृषिको हिसाबले व्यापारिक हिसाब सबै किसिमले चाहिँ यो अति उपयुक्त बाटो, अब जनतालाई अति आवश्यक।
एकदमै आवश्यक, अति आवश्यक बाटो यो चाहिँ। अब अति आवश्यक हुँदा हुँदै पनि हामीले फेरि अरूले अब ठुलो लगानीमा बनाइन्छ भनेर पहिला पहिला हेरेर बस्यौँ, तर हामीले त्यो हेर्दा हेर्दै धेरै जीर्ण भएर गयो। यो हामी स्थानीय सरकारले पनि गरेनौँ, प्रदेश सरकारबाट पनि भएन, यो हामी केन्द्र सरकारबाट एडिबीबाट हुन्छ हुन्छ भन्दा भन्दै यो चाहिँ हामी अल्मलिएको अवस्था हो। तैपनि अहिले ढिलो भए पनि एउटा निर्णय भएको छ। अब पक्कै नै यो चाहिँ धेरै किसिमबाट अर्थ राख्ने महत्त्वपूर्ण बाटो चाहिँ अब कार्यान्वयनको चरणमा जाँदैछ।
यसको लागत कति छ?
अहिले करिब 40 करोड रुपियाँको यसको चाहिँ ठेक्का जाँदैछ। अब यसमा त ठेकदारले कति विलम्बमा जानुहुन्छ उहाँहरूको कुरो हो।
यो यति भागको कि पुरै?
यो 8.6 किलोमिटरलाई मात्रै।
8.6 किलोमिटर।
सट्टा भर्नाको चाहिँ करिब 2 करोड पैसा पर्छ, त्यो चाहिँ प्रदेशले त्यो खातामा हालिदिने हो र यो ठेक्का चाहिँ 40 करोडमा लगभग त्यतिको रेन्जमा जाँदैछ। अहिले चाहिँ यो अब चाहिँ ठ्याक्कै सिधै 31 गते निर्णय भयो। अब साउनदेखि अब फेरि 82-83 हुने भएको नै त्यो इस्टिमेटमा चाहिँ केही परिमार्जित गर्न पर्नेछ। त्यसैले केही परिमार्जित हुनासाथ यो चाहिँ ठेक्कामा गइहाल्छ।
टोटल चक्रपथको लम्बाइ कति हो र त्यसको टोटल लागत चाहिँ कति पर्छ?
यो
यसको टोटल 38.47 किलोमिटर, जुन चाहिँ गिरबारी डण्डा, त्यसपछि डण्डा कोल्हुवा, कोल्हुवा चोरमारा, चोरमारा गिरबारी, यसको टोटलमा 38.47 किलोमिटर हो भने यो अहिले पहिलो चरणमा बन्ने झ्यालवास डण्डा चाहिँ 8.6 किलोमिटर हो। यसको चाहिँ अहिलेको लगभग 40 करोड चाहिँ उसको ठेक्का प्रक्रियाको हुन्छ भने सट्टा भर्नाको 2 करोड गर्दाखेरि 42 करोड बराबरको चाहिँ यो अहिलेको लागत अनुमान छ।
टोटल चक्रपथको लागत अनुमान भएको छैन?
टोटलको चाहिँ त्यसरी टोटलमा चाहिँ अहिलेसम्म अब किनकि अब बजेट पनि विनियोजन भइसकेको छैन टोटलको।
अनि यो बाटोको चौडाइ पनि बढ्ने होला नि अब, होइन?
चौडाइ चाहिँ अहिले यो टोटल हाम्रो पिच हुने एरिया चाहिँ 7 मिटर हुन्छ, एक एक मिटरको नाली हुन्छ भने केही स्पेस छोडेर यो अहिले चाहिँ पहिलो चरणमा यो 10 मिटरको यसको बन्छ भने राइट वे भनेको यसको बिच सेन्टरबाट 10 मिटर दाहिने 10 मिटर देब्रे चाहिँ बाटोको क्षेत्र अधिकार।